यसै कारण यज्ञमा पशु बलि आज हामी गर्ने गर्छौँ। एउटा हाम्रो समाजमा परम्परा छ, पशु बलि गर्ने परम्परा। जो यो परम्परा चलेको छ, यद्यपि शास्त्रमा पशु बलिको बारेमा नलेखिएको भने होइन, पशु बलिको बारेमा लेखिएको छ धेरैतिर, तर कस्तो रूपमा लेखिएको छ यो कुरा बुझ्न हामीले अत्यन्तै जरुरी छ। पशु बलि भनेको कुनै पनि एउटा तामसिक बाटोमा हिँडेको व्यक्तिको लागि, सात्विक व्यक्तिको लागि पशु बलि होइन। किनकि महाभारत आदि गरेका शास्त्रहरू, भागवत आदि गरेका शास्त्रहरूमा पशु बलिको बारेमा प्रश्न लेखिएको छ। सुरा मत्स्याः पशुर्मांसं द्विजातीनां बलिस्तथा धूर्तै प्रवर्तितं चैतन्नैतद् वेदेषु कथ्यते। यो पशु बलि भन्ने चिज चाहिँ धूर्तहरूले, मूर्खहरूले चलाएको अरे। नैतद् वेदेषु कथ्यते, वास्तवमा वेदको यो विधान होइन, प्रष्ट रूपमा लेखिएको छ शास्त्रमा। तर भइदियो के त हाम्रो संस्कार, हाम्रो परम्परामा भने हाम्रा पुर्खाहरूले एउटा परम्परा चलाइदिए। हेर्नुहोस्, कतिपय हाम्रो परिवारमा पुर्खाले चलाएको परम्परा छ, जो कि अनिवार्य रूपमा कुलको पूजा हुँदा होस् अथवा कुनै पनि व्यक्तिगत परिवारको पूजा गर्दा होस्, पशुबलि गर्नै पर्ने एउटा विधान लामो समयदेखि चलेको छ। अब हामीलाई के लाग्छ भन्दा यो पशुबलि गरिएन भने त हाम्रा पूर्वजहरूले चलाएको हामीले नियम नै छोड्छौँ, पूर्वजहरूको परम्परा नै छोड्छौँ, यो संस्कृति नै हामीले छोड्छौँ, त्यसैले छोड्नु हुँदैन। यस्तै एउटा हामीलाई आज छाप परिदियो। तर वास्तवमा सात्विक यज्ञको विधान हरेक शास्त्रले यसको विधान नियमको बारेमा वर्णन गरेका छन्। पशु बलि कस्तोले गर्ने भन्दा पशु बलिको परम्परा आखिरी महर्षि वेदव्यासले किन राखिदिनु भयो भने जसले 365 दिनमा 365 दिन नै हिंसा नगरी नसक्नेवाला त्यस्ता पनि कोही व्यक्तिहरू थिए र उनीहरूका लागि एउटा उनीहरूलाई चाहिँ निवृत्ति मार्गमा ल्याउनको लागि लेखिदिनु भयो नियम, तिमीले यसरी हरेक दिन हिंसा नगरिकन यदि सक्दैनौ भने तिमीले फलानु प्रकारको यज्ञ गर, जस्तै सौत्रामणि नाम गरेको यज्ञ गर, जसमा पशुको बलि देऊ तिमीले, अनि नखाइ सक्दैनौ भने तब गएर खाऊ, तर वर्ष दिनमा एक दिन गर यो यज्ञ विशेष प्रकारले गर। अब एक वर्षमा पुरै हरेक दिन नखाइकन नसक्ने व्यक्तिले कमसेकम एउटा पूजाको बहानाले एक वर्षमा एक दिन खान्छ भने त्यो एक दिन त यसै पनि छोडिहाल्छ। त्यसैले एउटा छुटाउने अभिप्रायले महर्षि वेदव्यासले त्यस्ता विशेष विधानहरू लेखिदिनु भयो। नखाइ सक्दैनौ तिमी, एक वर्षमा एक पटक फलानु प्रकारको यज्ञ गर अनि फलानु प्रकारको यज्ञमा चाहिँ तिमीले त्यसलाई चढाएर खाऊ। अलिकति उसलाई अनुशासनमा ल्याउन सकिन्छ भनेर, उसलाई त्यसबाट चाहिँ छुटाउन सकिन्छ भनेर अभिप्राय यो थियो महर्षि वेदव्यासजीको। त्यसै कारण पशु बलिका विधान शास्त्रमा नभएका होइन, भएका हुन्, तर किन छन् भन्दा छुटाउनको लागि त्यसबाट। तर अब पछि गएर भइदियो के त भन्दा महर्षि वेदव्यासजीले त फलानु ठाउँ यस्तो लेख्नु भएको छ नि, फलानु यज्ञ गर्नुपर्छ अरे, फलानु यज्ञमा यसरी हामीले चाहिँ देवीलाई समर्पण गर्ने अरे अनि खाने अरे। अब त्यसलाई के बनाइयो भन्दा एउटा नियम वाक्य बनाइयो। हेर्नुहोस्, विडम्बना कस्तो भयो भने जस्तै एउटा कुनै पनि विद्यार्थी एउटा स्कुलमा पढ्दो रहेछ, धुम्रपान गर्ने, हरेक दिन धुम्रपान गरेछ। अब घरको मातापिताले प्रयास गर्नुभयो छुटाउन, बाबु छोड न तिमी धुम्रपान अहिलेदेखि किन गर्छौ, हरेक प्रयास गर्नुभयो, हजारौँ सम्झाउनु भयो, तर छोरो छुट्नेवाला छैन। एक दिन अभिभावकले स्कुलमै गएर भनिदिनु भएछ टिचरलाई, हामीले छोरोलाई धुम्रपानबाट मुक्त गराउन सकेनौँ, अब हजुरले नै गरिदिनु पर्यो प्रयास, किनकि हामीले भनेको मान्दैन, हजुरसँग अलिकति डराउँछ। अब जो टिचर हुनुहुन्थ्यो टिचरले सुरु गर्नुभएछ, बाबु यता हो, तिमीले यसरी धुम्रपान गरिरहेका छौ, हरेक दिन गऱ्यौ भने तिमी क्यान्सरको शिकार बन्छौ, यति कलिलो समय छ। अनेक सम्झाउनु भयो, छोड्नेवाला छैन। अब के गर्ने, कसरी छुटाउने त? अनि शिक्षकले अन्तिममा सम्झाएर भन्नुभएछ, ठिक छ, तिमी नखाइकन सक्दैनौ भने तिमीलाई म एउटा नियम राखिदिन्छु, तिमी केवल आइतबार आइतबार मात्रै खाने। हेर्नुहोस्, उसलाई नियम राखिदिनु भयो, किन? छुटाउनको लागि। हरेक दिन दिनमा 9-10 पटक धुम्रपान गर्छ भने कमसेकम आइतबारको एउटा मैले नियम राखिदिएँ भने पछि गएर त छोड्ला नि त। 7 दिनमा एक दिन खानु भनेको नि धेरै छोड्नु भयो र त्यो पनि छोड्दै जाला।
अब त्यो जो विद्यार्थी थियो उसले बुझेछ आइतबार त खानै पर्छ अरे धुम्रपान। अब एक दिन के गरेछ भने स्कुलमा भइभरका सारा विद्यार्थीहरूलाई उसले बटुलेछ अनि के भनिदिएछ, टिचरले भन्नुभएको छ आइतबार त धुम्रपान गर्नै पर्छ अरे, लु सबैले गर। अब उसको कुरा सुने, अब सबैले धुम्रपान गर्न लागे उहीसँग। अब अभिप्राय के थियो त टिचरको? छुटाउने थियो नि अभिप्राय। एउटा नियम राखिदिनु भयो उसलाई छुटाउनको लागि केवल आइतबार मात्रै गर, र उसले त सबैलाई आइतबार गर्न लगायो। वास्तवमा हाम्रो समाजमा आज पशु बलिको जुन एउटा परम्परा चलेको छ नि, यस्तै बनेको छ। यो दृष्टान्त हजुरहरूले बुझ्नुभयो भने पशु बलिको कुरा पनि बुझ्नुभयो। हाम्रो शास्त्रमा पशु बलिको कुरा नभएको होइन, छ पक्कै पनि, तर कस्तो व्यक्तिको लागि छ? जो तामसी व्यक्ति छ, जो नखाइकन सक्दैन, नखाइकन सक्दैनौ त तिमीले फलानु यज्ञ गरेर यसरी खाऊ, उसलाई छुटाउनको लागि महर्षि वेदव्यासले कुनै एउटा निश्चित नियम बनाइदिनु भयो, कतै लेखिदिनु भयो शास्त्रमा। तर पछि गएर भइदियो के त भन्दा जसले वेदको त्यो वास्तविक अर्थ बुझ्न सकेन, किनकि वेद भनेको त परोक्षवाद वेदोयम बालानम अनुशासनम, परोक्षवाद हो वेद भनेको। वेदले भनिरहेको कुरा एउटा हुन्छ, तर भित्री रहस्यमा गएर हेर्दा अर्कै हुन्छ त्यसको अर्थ चाहिँ। त्यहाँ पनि त्यस्तै थियो पशु बलिको बारेमा। र छुटाउनको लागि तामसिक व्यक्तिलाई पनि एउटा सात्विकी मार्गमा ल्याउनको लागि महर्षि वेदव्यासजीको एउटा जोड थियो, जसअनुसार लेखिदिनु भयो कतै शास्त्रमा। अब पछि गएर अज्ञानीहरूले के गरे भन्दा वेदको वास्तविक अर्थ बुझ्न सकेनन्। यहाँ लेखिएको छ पशु बलिको बारेमा फलानु ठाउँमा लेखिएको छ, गर्नै पर्छ, हामीले गरौँ। अब आजसम्म परम्परा बनेर आइदियो। हेर्नुहोस् हाम्रो समाजमा कतिपय परिवारमा पशु बलि नगरी हुँदै हुँदैन पूजाहरूमा, तर धेरै ठाउँ उल्लेख छ सात्विक गर्नुहोस्, पशु बलि नगर्नुहोस्, पशुलाई निरपराध प्राणीलाई उसको रगत चढाउँदा कदापि भगवती खुसी हुन सक्दिनन्। कालीका मन्दिरहरूमा हामी देख्छौँ नि, जब नवरात्रको समय आउँछ पुरा रक्ताम्य। एकपटक विचार गरौँ हामी, देवी भनेकी त हामी सबैकी आमा हुन् नि, भगवती भनेकी हाम्री आमा हुन् कि होइन त, हाम्री जननी हुन् नि। संसारमा जति पनि प्राणी छन्, सुरमुनिदेखि भूषणासम्म यी सबै प्राणीहरू भनेका त देवीका सन्तान हुन् कि होइन? अब जबकि त्यो सन्तानलाई नै काटेर त्यो सन्तानको रगत नै हामीले भगवतीमा अर्पण गर्न लाग्यौँ भने सन्तानको कुनै पनि सन्तानलाई काटेर त्यही आमालाई चढाउँछ उसको रगत भने आमा खुसी हुन्छन् त? पक्कै पनि हुन्न आमा खुसी त। तर पनि आज हामीलाई एउटा कस्तो विश्वास रह्यो भन्दा मेरा पुर्खाले चलाइदियो यो परम्परा, मेरा बाबाले पनि गरे, मेरा हजुरबाले गरे, मेरा जिजुबाले गरे, यति लामो संस्कृति चलेर आयो, मैले किन नगर्ने? कतिपय हाम्रो धर्म हिन्दू धर्ममा हेर्नुहोस्, कुरीतिका कुराहरू, अन्धविश्वासका कुराहरू आज हाम्रो संस्कृतिको रूपमा हाम्रो अगाडि छ। अन्धविश्वासका कुराहरू आज संस्कृति बनेर हाम्रो अगाडि आएका छन्। जुन अन्धविश्वासलाई हामीले हाम्रो संस्कृति मानिरहेका छौँ, हाम्रो परम्परा मानिरहेका छौँ कतिपय चिजहरू। अब जब हामीले शास्त्रको वास्तविक मूल मर्म बुझ्छौँ भने अब त्यस्ता ती अन्धविश्वासलाई जो चाहिँ हाम्रो परम्पराको रूपमा हाम्रो अगाडि आएका छन् त्यसलाई फाल्ने कि नफाल्ने त त्यो त केवल हाम्रो हातमा छ। त्यसैले जसले पशु बलि गर्ने गर्नुहुन्छ उहाँहरूले कहिलेकाहीँ कुविन्डो काटेर दिनुहोस् भगवतीलाई, कहिलेकाहीँ घिरौलाको बलि दिनुहोस्, कहिले नरिवल फोरेर दिनुहोस् भगवतीलाई बलि। अनि त्यस समय भगवतीले मलाई त यो यसले हुँदैन, मलाई बोकुनी चाहिन्छ अथवा परेवानी चाहिन्छ, हाँस्नी चाहिन्छ यदि भन्छन् भने अब त्यस समय विचार गर्नुपर्ने हुन्छ। तथापि यदि देवीको पूजा तपाईँले गर्दै गर्नुहुन्छ भने देवीले कहिल्यै पनि रगत माग्दिनन् है, यो कुरा याद राख्नुहोला। देवीलाई कहिल्यै पनि रगत चढाइँदैन। जो तामसी देवता छन्, भैरव आदिको जसले उपासना गर्छ नि, तान्त्रिक उपासना, तान्त्रिक पद्धतिमा त्यो समय त्यो तामसिक उपासना त्यहाँ चल्छ। हड्डीको हवन गर्ने, रगत चढाउने आदि प्रक्रियाहरू एउटा तामसिक उपासनामा छ। तर सात्विक विधान तपाईँ हामीले जो देवीको पूजा गर्छौँ त्यसमा त्यो विधान छैन।
एउटा सात्विक मार्गमा हिँड्न हामीलाई सिकाएको छ। त्यसैले यस्ता पशु बलिका कुराहरू पनि छन् जो शिव महापुराणले निषेध गरेका कुराहरू छन्, भागवत आदि शास्त्रले पनि प्रष्ट रूपमा निषेध गरेको छ। कदाचित हामीले पनि आजसम्म त्यो परम्परा चलाएका छौँ भने त्यो परम्परालाई छोड्नु अतीव जरुरी छ। होइन भने केवल एउटा हामीले नरकको बाटो बनाएका छौँ धर्मको नाममा। धर्मको नाममा आफ्नै बाटो हामीले नरकतिर बनाइरहेका छौँ। यो कुरा बुझ्नु अतीव जरुरी छ। हजुरहरूले यदि कुनै पनि पशुको बलि दिने गर्नुभएको छ भने त्यसको ठाउँमा कुविन्डोको दिएर हेर्नुहोस्, कहिलेकाहीँ घिरौँलाको दिएर हेर्नुहोस्, कहिले नरिवलको दिएर गर्नुहोस्। अनि भगवती रिसाइन, तपाईँको कुलदेवता रिसायो भने शान्ति गर्न बरु हामीसँग आउनुहोला, हामी शान्ति गरिदिन्छौँ। तर साँच्चै देवताहरू हो भने कहिले पनि रिसाउँदैन नि। भूत प्रेत खुन खाने रगत खाने भनेको त देवता होइन। देवताले त सात्विक चिज खान्छ नि। भोग प्रसादी 56 भोग लगाउनुहोस् न देवताहरूलाई। भूत प्रेतलाई हो खुन रगत आदि मासु आदि भोग लगाउनु। त्यसै कारण यो कुरा प्रष्ट हामीले बुझ्नु जरुरी छ। यहाँ कार्तिकेयजीले यो यज्ञ पशुलाई बचाएको प्रसङ्ग छ, अत्यन्तै सुन्दर प्रसङ्ग। उहाँले सम्झाउनु भयो ब्राह्मणलाई, यसरी निरपराध प्राणीलाई तिमीले बलि नदेऊ, म यसको रक्षा गर्छु, बरु तिमीलाई फल दिन्छु यज्ञको भनेर फल प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको।